र गगन थापा जसमाथि उहाँले पार्लियामेन्टमा उभिएर क्याटेगोरिकली आफ्ना कुराहरू राख्नु भएको छ, रवि लामिछानेजी भने कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ होइन। जुलियन असान्जे समेत 2008देखि, सन् 2008देखि नेपालको महत्त्वपूर्ण सूचनाहरू as a key contact person अमेरिकनहरूलाई supply गर्छन् भनेर उनले किटेका थिए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिको रूपमा राजकुमार रौनियारले विशेष अदालतमा दिएको बयानको कपी यदि ल्याउन सकिन्छ भने पनि ठिकै छ, किनभने त्यतिखेर उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी भएको कुरा पनि आइरहेको छ, याद गर्नुहोला।
हो
त्यति मात्रै होइन, स्वास्थ्य सामग्री खरिदको विषयमा पनि रवि लामिछानेजीले गगन थापाको नामै नलिकन धेरै कुरा गर्नुभएको छ उहाँतिर हेर्दै। त्यस कारणले गर्दाखेरि तपाईँलाई म के भन्छु भने गगन थापा नेपाली राजनीतिको ओभररेटेड पात्र हुन्। अब गगन थापा चाहिँ ओपन च्यालेन्ज दिने, ल मलाई कारवाही गर्नुहोस्, प्रमाण जुटाउनुहोस्। यदि गगन थापा विदेशी जासुस हुन् भने उनलाई त समाएर जेल हाल्नुपर्छ। कुनै पनि दिन म्याडम आरजु वा गगन थापाको घर अगाडि यदि भ्यान रोकियो प्रहरीको पक्राउ पुर्जी जारी भयो भने आश्चर्य तपाईँले मान्नु पर्दैन, किनभने त्यो प्रमाण उहाँहरूले थप जुटाउँदै हुनुहोला, परिपक्व ढङ्गले जानुहोला। म्याडम आरजु, तपाईँको छोरा जयवीर सिंह देउवाको नाउँमा देशभरि यति अमूल्य जग्गाहरू कहाँबाट आयो? के आकाशबाट बर्स्यो? रवि लामिछानेजी पछाडि हट्नुभयो, सम्झौता गर्नुभयो, ब्याक हुनुभयो, उहाँले केही पनि गर्नुहुन्न, बोल्ने बाहेक केही पनि छैन भन्ने यो जुन अहिले फेरि न्यारेटिभ स्थापित गर्न खोजिएको छ, रविजी मलाई विश्वास छ तपाईँले यो न्यारेटिभ अन्त्य गर्नुहुन्छ। मैले सुनेसम्म एक हप्ताभित्र उहाँले ग्रान्ड अपरेसन गर्दै हुनुहुन्छ, सर्जरी गर्दै हुनुहुन्छ, केही गर्छु यो देशमा भनेर आएको लोकप्रिय मेयर बालेन शाहज्यू र केपी शर्मा ओलीज्यूको बिचमा विभिन्न बिचौलियाहरूले भाउतो खडा गर्न खोजेका छन्।
हो।
मात्र लोकतन्त्रमा प्रश्न चिन्ह उब्जिन्छ कहिलेकाहीँ। उहाँले पनि केपी बा good night have a nice dream भनेर उहाँको पोस्ट सपत्नी तिलिचो ताल घुम्न गएको पोस्टमा उहाँले पनि कमेन्ट गर्नुभएको छ। खबरदार, बालेन शाहज्यू देशभक्त हुनुहुन्छ, उहाँको नियतमाथि शङ्का गर्न पाइँदैन। उहाँले यो कुरा उठाउँदाखेरि यी कन्सपिरेसी थ्योरीलाई तिलाञ्जली दिनुभएको छ।
हाम्रो साथमा जल्दो बल्दो विषयमा कुरा गर्नको लागि हुनुहुन्छ पुण्य गौतम सर, यहाँलाई स्वागत छ, नमस्कार।
Thank you so much, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
जस्तो हाम्रो पछिल्लो गत एपिसोडहरूमा जस्तै यति बेला पनि समसामयिक चर्चाको विषय भनेको चाहिँ आरजु देउवा राणा, गगन कुमार थापा, उहाँहरूको फाइल चाहिँ गृहमन्त्री रवि लामिछानेले अगाडि बढाउँदै हुनुहुन्छ भन्ने पनि सुन्नमा आएको छ। विशेष गरी सिरोया पछाडि चाहिँ अब आरजु देउवालाई छानबिनमा तान्नुहुन्छ भन्ने केही समाचारहरू, केही सूचनाहरू पनि आइरहेको अवस्था छ। यसमा पुण्य सरलाई के जानकारी छ?
अब यो जुन ढङ्गले रवि लामिछानेजीले अभिनय तो कभी नहीं फाइट टु फिनिसको गेम अगाडि बढाउनु भएको छ, यो कुनै पक्षीवार होइन। र गगन थापा जसमाथि उहाँले पार्लियामेन्टमा उभिएर क्याटेगोरिकली आफ्ना कुराहरू राख्नु भएको छ, रवि लामिछानेजी भने कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, प्रतिक्रिया दिने ठाउँमा मात्रै होइन।
हो हो।
नेपाली जनताले भनेका छन् अब प्रमाणहरू तथ्यहरू सहित गगन थापा जसमाथि उहाँले मात्रै होइन, जुलियन असान्जे समेत 2008देखि, सन् 2008देखि नेपालको महत्त्वपूर्ण सूचनाहरू as a key contact person अमेरिकनहरूलाई supply गर्छन् भनेर उनले किटेका थिए। त्यो प्रतिवेदन हेरेर या संसदीय समिति वा एउटा कमिटी कुनै बनाएर, छानबिन समिति बनाएर गगन थापामाथि सिकन्जा कस्ता हुन्छ र यसको लागि धेरै दिमाग पनि ख्याउनु पर्दैन, किनभने
भनेको गगन थापा पक्राउ गर्नेका कडीहरू थुप्रै छन्।
थुप्रै छन्। अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिको रूपमा राजकुमार रौनियारले विशेष अदालतमा दिएको बयानको कपी यदि ल्याउन सकिन्छ भने पनि ठिकै छ, किनभने त्यतिखेर उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी भएको कुरा पनि आइरहेको छ, याद गर्नुहोला।
हो।
त्यति मात्रै होइन, स्वास्थ्य सामग्री खरिदको विषयमा पनि रवि लामिछानेजीले गगन थापाको नामै नलिकन धेरै कुरा गर्नुभएको छ उहाँतिर हेर्दै। त्यस कारणले गर्दाखेरि तपाईँलाई म के भन्छु भने गगन थापा नेपाली राजनीतिको ओभररेटेड पात्र हुन्। अब गगन थापा चाहिँ ओपन च्यालेन्ज दिने, ल मलाई कारवाही गर्नुहोस्, प्रमाण जुटाउनुहोस्। यदि गगन थापा विदेशी जासुस हुन् भने उनलाई त समाएर जेल हाल्नुपर्छ भनेर उनले भनिसकेपछि त्यो निम्तो, त्यो सुपारी स्वीकार गर्नुहोस् रविजी। अब प्रमाण र तथ्य सङ्कलन गरेर अगाडि बढ्नुहोस्।
जस्तो 14 करोडको कुरा आइरहेको छ गगन थापा स्वास्थ्य मन्त्री हुँदाको, यो कुराले सर्वाधिक चर्चा पाएको छ। यसको बारेमा के छ थोरै खुलाइदिनुहोस् न।
होइन, भर्खर यहाँ डाक फाइलवाला आउनु भएको थियो, यहाँ उहाँसँग बाहिर भेट भयो।
आउनुभएको थियो।
मैले उहाँलाई भने प्रहरीले त यस्तो भनिरह भनेर कान्तिपुरमा न्युज आयो, के हो, तपाईँले त सबैलाई समस्यामा पार्नु हुने भयो भन्दा होइन दाइ, त्यसको अडियो सबै हामीसँग छ, प्रमाण छ भन्नुभयो राजकुमार तिमल सिन्हाजीले।
हो।
उहाँले यो अगाडि पनि मलाई फोन गरेर 14 करोडको हामीसँग अडियो छ भनेर भन्नुभएको छ। छ भने ल्याइदिनुहोस् न, ल्याइदिनुहोस् सामुने, छ छ छ भन्ने होइन। तपाईँ नेपाली जनताको बिचमा कहाँ उहाँले डिल गर्नुभयो, कुन कुन ठाउँमा डिल गर्नुभयो? के राजकुमार रौनियारसँग डिल गरेको अडियो हो के हो? त्यो दुधको दुध पानीको पानी छुट्टिने गरी अगाडि ल्याइदिनु पर्यो। र अर्को कुरो, नेपाल प्रहरीले कुन आधारमा त्यो भनिरहेछ, फेरि प्रहरीले पत्रकार सम्मेलन गरेर पनि भने होइन, त्यो मिडियाहरूमा आएको न्युज हो, प्रहरी प्रवक्ताले अहिलेसम्म मुख खोलेको अवस्था छैन। त्यसकारण यो न्युजमा पूर्णतया विश्वास पनि गर्न सकिँदैन। त्यो अडियो यस्तो हो उस्तो हो भनेर कान्तिपुरले त आफ्नो डिफेन्समा भन्छ नै। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, कान्तिपुरले ब्रान्डिङ गरेको नेता गगन थापाको विषयमा त कान्तिपुरले महात्म्य गाउँछ, महिमा गाउँछ, त्यो बेग्लै कुरा हो।
भनेको गगन थापालाई बनाउने कान्तिपुर हो त्यसो भए।
होइन, उहाँलाई प्लानिङ गरेको देशी विदेशी शक्ति केन्द्र हो, त्यो मध्ये कान्तिपुर पनि हो। गगन थापाले अरूलाई स्टन्टबाज भएको आरोप लगाउँछन्। गगनजी, तपाईँले यो बिर्सिनुभयो, 2074 सालको आम निर्वाचन चलिरहेको थियो, तपाईँले विप्लव समूहको नाम लिएर एउटा विस्फोटन भयो, म माथि बम विस्फोट गराएर घाइते बनाइए भन्नुभयो, अनि त्यो सिम्पथीको आधारमा तपाईँले चुनाव जित्नु भएको छ। याद गर्नुहोला, त्यो बम विस्फोट कसले गरायो, को को अभियुक्त हुन्, कुनै हुलिया सार्वजनिक भएन। अनि तपाईँ बम विस्फोट भन्नुहुन्छ अनि एकैछिनमा अर्को सभा धाउनुहुन्छ। तपाईँको त्यो नाटक नौटङ्की पनि खुब देखियो। अहिले कैलाश सिरैया जसरी हस्पिटलाइज भएको भनिएको थियो, भोलिपल्टै उनी डिस्चार्ज भए जस्तै तपाईँको अघिल्लो दिनसम्म त प्लास्टर दाहिने हातमा देखिन्थ्यो, भोलिपल्ट देब्रे हातमा कसरी प्लास्टर लाग्यो? त्यसकारण तपाईँले गरेका नाटक नौटङ्कीको विषयमा पनि नेपाली जनतालाई धेरै थाहा छ।
गगन थापा आज होइन हिजैदेखि फ्रड हुन् त्यसो भए
होइन, फ्रड भनेर म भन्दिनँ, होइन, यो राजनीतिक भाषा पनि होइन, तर उनले राजनीतिक रूपमा नेपाली जनतालाई झुक्क्याएका छन्।
होइन? हजुरको कुरा त्यस्तै आयो नि त, अघिल्लो दिन दाहिने हातमा पछिल्लो दिन देब्रे हातमा भनेको
होइन, राजनीतिक रूपमा उनले नेपाली जनतालाई धोका दिएका छन्, झुक्क्याएका छन्। जुलियन असान्जले जुन प्रतिवेदन दिएका छन् विकिलिक्सबाट 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा गगन थापाले काम गरिरहेको भन्ने कुरालाई उनले क्याटेगोरिकली खण्डन गर्न सक्नुपर्छ। कृषि अनुसन्धान परिषदबाट उनले प्याक्टबाट 14 करोड हो कि 15 करोड अनुदान लिएको कुरा गृहमन्त्रीले भन्नुभएको छ। मेरो गृहमन्त्री
14 करोड लिएको भए, 14 करोडको सुन्नुहोस् घोटाला गरेको भए त गृहमन्त्रीले समातेर कराप जराप पार्ने आँट गर्नु पर्यो नि।
अब मैले थाहा पाएको कुरो सुन्नुहोस् रवि, होइन होला नि त, मैले सुनेसम्म कता कता म के सुन्दैछु भने कुनै पनि दिन म्याडम आरजु वा गगन थापाको घर अगाडि यदि भ्यान रोकियो प्रहरीको पक्राउ पुर्जी जारी भयो भने आश्चर्य तपाईँले मान्नु पर्दैन, किनभने त्यो प्रमाण उहाँहरूले थप जुटाउँदै हुनुहोला, परिपक्व ढङ्गले जानुहोला। अब यिनीहरू मिठाई बाँडिरहेका छन्, दीपावली गरिरहेका छन्, 28 गतेको हवाला दिइरहेका छन्। 28 गते जसरी पनि हामी रवि लामिछानेलाई पदच्युत गराएर छोड्छौँ भन्ने सैतानी कसम पनि खाएका छन्, किनभने रवि लामिछानेले टिकापुरको जग्गाको विषयमा पनि सिआइबीको टोली अगाडि बढाएर अनुसन्धान गरिरहनु भएको छ। हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले स्पष्ट रूपमा रवि लामिछानेजीलाई अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ रवि लामिछानेले एक्सन गर्नुहुन्छ। Every action has equal but opposite reaction टाइपले केही न केही यहाँ हुँदैछ। म्याडम आरजु, तपाईँको छोरा जयवीर सिंह देउवाको नाउँमा देशभरि यति अमूल्य जग्गाहरू कहाँबाट आयो? के आकाशबाट बर्स्यो? त्यसैले एकजना वुमनाइजर टाइपको छवि भएका एक व्यक्तिले बिहान एउटा स्ट्याटस राखे। हुन त त्यो प्रचण्ड दबावको कारण हटायो होलान्, त्यहाँ विभिन्न खालको छेडखानी भयो होला। उनले स्पष्ट रूपमा म्याडम आरजुको विषयमा लेखेका छन्। म यहाँ होइन कतिपय कुरा तपाईँलाई सेयर गर्न सक्दिनँ, उहाँको व्यक्तिगत जिन्दगीका अन्तरङ्ग पक्षहरूको विषयमा लेख्नु भएको थियो।
के लेखेको छ भनिदिनुहोस्। ए
उहाँ युनाइटेड स्टेट्स अफ अमेरिकामा हुनुहुन्छ र उहाँले कतिपय यस्ता दाबी गर्नुभएको छ। त्यो स्ट्याटस चाहिँ मैले स्क्रिनसट लिन भोलिएँ, किनभने अब यो रहला भन्ने भयो, तर 20 मिनटमै 10 देखि 20 मिनटको बिचमा त्यो स्ट्याटस हटेको छ। त्यहाँ धेरै कुरा छ। आरजु देउवाको वैभवको साम्राज्य कसरी खडा भयो, हुन त शेरबहादुर देउवाको नौनारी फत्रके गलेको, ओठतालु खङरङ्गै सुकेको, उनी वास्तवमा भन्ने हो भने नेपालको फिलिपिन्सको जोसेफ स्टाडाको अर्को अवतारको रूपमा अगाडि प्रकट भइसकेको भन्ने कुरा छ। उनले यो गठबन्धनसँग सरेन्डर गरेका छन्। अब जहाँसम्म एउटा कुरा तपाईँले हेर्नुहोला, भारतमा बीजेपी मोदीको जादु भन्थे नि, आज मोदी किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो खुम्चिँदैछन्। एउटा ध्रुव राठी उनको लागि भारी भएको, रविश कुमार भारी भएको अवस्था पनि छ। मैले तपाईँलाई के भन्न चाहन्छु भने कुनै समयको काजी अर्को समयमा पाजी हुन सक्छ, कुनै समयको हिरो अर्को समयमा जिरो हुन सक्छ। राजनीति भनेको वीर भोग्या वसुन्धरा, जो वीर छ, जो बहादुर छ त्यसले गरी खाने हो। त्यसैले मैले तपाईँलाई भनेको देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहँदा केपी शर्मा ओलीज्यू जसरी अगाडि बढिरहनु भएको छ, कालापानी लिम्पियाधुरा सहितको महान नक्सा जारी गर्नुभयो उहाँले। आज देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू आग बबोला भएर यो सरकार विरुद्ध लागिरहेका छन्। र हाम्रो कुरा के हो भने डार्क फाइलवालालाई पनि मैले भन्ने कुरा त्यही हो, तपाईँहरूसँग छ भने सार्वजनिक गरिदिनुहोस्, तपाईँहरूलाई बचाउने काम नेपाली जनताको र तपाईँहरूलाई रवि लामिछाने निकट मानिएको छ। यो कतिपयले रवि लामिछानेको निर्देशनमा भएको भनेर गगन थापाले बोलेका छन् त बाबा, गगन थापा देशी विदेशी शक्ति केन्द्रको आडमा हो कि किन हो? तपाईँहरूलाई ओपन च्यालेन्ज गरिरहेका छन्, गगन थापाको ओपन च्यालेन्ज स्वीकार्नु पर्यो।
त्यसो भए त कोस्नु पर्यो नि त गगन थापालाई, केले अड्किरहनु भएको छ?
हजुर होइन, यस्तो हो, यस्तो हो, जो डरता है वो मरता है।
प्रतिपक्ष दलको महामन्त्री भएको कारणले अड्किनु भयो?
राजनीतिमा जो बहादुर छ, वीर छ, त्यसैले वीर भोग्या वसुन्धरा भने जस्तो शासन चलाउने हो। फरिद जकरियाले एउटा प्रसङ्गमा न्युज विकमा आर्टिकल लेख्दाखेरि के लेख्नु भएको छ भने राजनीतिमा कमजोर मान्छेहरूको जमिन भासिन्छ। याद गर्नु होला, पोइन्ट टु बी नोटेड। तपाईँ उभिएको जमिन बलियो हुनुपर्छ, त्यो मोरल ग्राउन्ड पनि बलियो हुनुपर्छ, तपाईँको राजनीतिक चेतना पनि चाहिन्छ, लेभल पनि चाहिन्छ, कुण्ड कुण्ड पानी मुन्ना मुन्ना बुद्धि हो, सबै कुरा साम दाम दण्डभेद नीति, पेलपाल जेलजाल ठेलठालको नीतिलाई हामी अवज्ञा गर्छौँ।
सबै कुरा चाहियो,
तर वीरता, शौर्य, धैर्य, त्याग, तपस्या, इमान्दारिता यी राजनीतिका गुणहरू
तर चाहिएको खण्डमा जाल जेल पनि गर्न सक्नुपर्छ यदि हित हुन्छ भने।
होइन, गर्नु हुँदैन। होइन, त्यो नर्क जाने बाटो गर्नु हुँदैन। बरु राजनीतिको पछाडि पर्नुहोस्, जाल जेल तिक्रमबाजी षड्यन्त्र आदि इत्यादि जो भइरहेको छ त्यो स्थितिलाई अन्त्य गर्नुपर्छ।
जस्तो हिजोको दिनमा चाहिँ Kantipur media group, Kantipur daily या कान्तिपुर पत्रिका होस्, जुनसुकै होस्, बेगरल्ती गृहमन्त्री रवि लामिछानेको विरुद्धमा चाहिँ समाचार लेखिरहेको थियो। जब कान्तिपुरका मालिक कैलाश रुवा पक्राउ परेर छुटिसके पछाडि जुन रूपमा प्रस्तुत भएको थियो पहिला कान्तिपुर, त्यो रूपमा अहिले प्रस्तुत नभएको अवस्था छ। यो हेर्दै गर्दा नेपाली जनताले के आकलन गर्न थालेका छन् भने के उनीहरू सेटिङमा त गएनन्, तैचुप मैचुपमा त गएनन् भन्ने पनि
होइन, यो यसको रहस्य सेटिङ मिटिङ केही पनि होइन। अब रवि लामिछानेजी पछाडि हट्नुभयो, सम्झौता गर्नुभयो, ब्याक हुनुभयो, उहाँले केही पनि गर्नुहुन्न, बोल्ने बाहेक केही पनि छैन भन्ने यो जुन अहिले फेरि न्यारेटिभ स्थापित गर्न खोजिएको छ। रविजी, मलाई विश्वास छ तपाईँले यो न्यारेटिभ अन्त्य गर्नुहुन्छ। मैले सुनेसम्म एक हप्ताभित्र उहाँले ग्रान्ड अपरेसन गर्दै हुनुहुन्छ, सर्जरी गर्दै हुनुहुन्छ। रविजी, तपाईँ अगाडि बढ्नुहोस्, किनभने यो 28 गते अगाडि नै गर्नुहोस्, तपाईँलाई जनताले हाई हाई गर्नेछन्। नम्बर 1। नम्बर 2, तपाईँलाई अर्को कुरो भनौँ, जस्तो केही गर्छु यो देशमा भनेर आएको लोकप्रिय मेयर बालेन शाहज्यू र केपी शर्मा ओलीज्यूको बिचमा विभिन्न बिचौलियाहरूले भाउतो खडा गर्न खोजेका छन्।
हो
मात्र लोकतन्त्रमा प्रश्न चिन्ह उब्जिन्छ कहिलेकाहीँ। उहाँले पनि केपी बा good night have a nice dream भनेर उहाँको पोस्ट सपत्नी तिलिचो ताल घुम्न गएको पोस्टमा उहाँले पनि कमेन्ट गर्नुभएको छ। यसको मतलब everything is possible, nothing is impossible in politics भन्छ, सबै कुरा सम्भव हुन्छ। अब जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा छ, कुरा के हुन्छ भने यसमा हामीले गहिरो सब बुझ्नुपर्छ। मैले त त्यही फिल्डमा गएर पनि रिसर्च गरेँ, यो नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएको भने जस्तो हो। भूमि सुधार ऐन 2021 लागू हुँदाखेरि जग्गाको हदबन्दी कायम गरियो। त्यो कायम गर्दा तराईमा म्याक्सिमम् 13-15 कति बिघा थियो त्यतिखेर हदबन्दी, सायद त्यही भित्र होला, त्योभन्दा बढी जग्गा एउटा व्यक्तिले राख्न नपाउने अवस्था बन्यो।
हो
बन्न त बन्यो, तर कृषि फार्म एग्रो फार्मको नाउँमा त्यतिखेर सयौँ बिघा वा रोपनी जग्गा राख्ने चलन भयो। त्यो अन्तर्गत गिरिबन्धुले पनि त्यो सहुलियत दिए। तर पञ्चायतकालमा पनि त्यहाँका भूमाफियाहरूले अमूल्य जग्गामाथि आँखा लगाए, त्यो सक्सेस भएनन्। 48 सालमा गिरिजाप्रसाद कोइरालाको क्याबिनेट बन्दा धन्न त्यतिखेरका बुद्धिमान मुख्य सचिव हुनुहुन्थ्यो दामोदर, हाम्रो एकजना गौतमजी, दामोदर प्रसाद गौतम, उहाँ पछि राजदूत पनि हुनुभयो। उहाँले यो गर्नु हुँदैन गिरिजा बाबु भनेर सम्झाउनु भयो, उहाँले सक्नु भएन। त्यसपछि 51 सालमा मनमोहन अधिकारीको क्याबिनेट क्लिन इमेज भएको मनमोहन अधिकारीजीले ओहो भूमाफियाहरूले पोली खाने बेची खाने भए यसलाई जोगाउनुपर्छ भनेर बोल्ड डिसिजन गर्न खोज्नुभयो, सरकार गर्लमै गिर्यो। त्यसपछि अनि सूर्यबहादुर थापाको पालामा, सरी त्योभन्दा अगाडि गिरिजाको पालामा फेरि अर्को क्याबिनेट बन्यो 55 सालतिर, सम्भवतः त्यसले 55 बिघा जग्गा बेचिदियो।
र पछि सूर्यबहादुर थापाको पालामा 19 बिघा अमूल्य जग्गा बेच्यो र अहिले त्यो जग्गा जोगाउनु पर्छ भनेर नीतिगत निर्णय केपी शर्मा ओलीज्यूले गर्नुभयो। त्यसको सट्टा भर्ना अर्को ठाउँमा दिने भनेर भएको यति हो। तर यहाँ हङ्गामा मचाइयो। यो मिसअन्डरस्ट्यान्डिङ अन्त्य गर्नुपर्छ, किनभने बालेन शाहज्यू पनि यो देशलाई काम लाग्ने मान्छे, उहाँले तबला पनि उपहार दिइसक्नु भएको छ र यो जुन ढङ्गको मिसअन्डरस्ट्यान्डिङ छ यसलाई अन्त्य गर्नुपर्छ। त्यसको लागि हामी पहल गर्छौँ।
भनेको सबै मिसअन्डरस्ट्यान्डिङ हो पुण्य सर।
यस्तो पनि हो, कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरिसकेपछि नेकपा एमाले र केपी शर्मा ओलीज्यूलाई खुल्याउने भुत्लाउने यो काम पनि भइरहेको छ। यसको मतलब
जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई तपाईँले त्यो पोइन्टमा नहेरेर तपाईँले चाहिँ जस्ट एउटा मेयरको पोइन्टमा, तपाईँ एउटा नेकपा एमालेको सदस्य पनि हो होइन, नेकपा एमालेको नेता पनि हो, त्यो पोइन्टमा नहेरेर जस्तो सिधा बालेन शाहलाई मात्रै हेर्दा बालेन शाहलाई कसरी हेर्नु भएको छ तपाईँले?
ए बाबा, तपाईँलाई एउटा कुरो भनौँ, जतिखेर बालेन शाहजीको विरुद्ध दुष्प्रचार गरेका थिए त्यतिखेर म नै उभिएको होइन र त्यतिखेर जब उहाँले ग्रेटर नेपालको नक्सा राख्नुभयो, दुई चारजना स्वनामधन्य विद्वानहरूले स्ट्याटस लेख्नुभयो, आर्टिकल लेख्नुभयो। उहाँहरूले के भन्नुभयो, हिजोसम्म कालापानी लिपुलेख लिम्पियाधुराको विषयमा चुइक्क नबोल्ने, एमसिसीको विरुद्ध नबोल्ने बालेन शाह अचानक इन्डिया भिजिटपछि कसरी यो अवतारमा प्रस्तुत भएर ग्रेटर नेपालको नक्सा राखे अनि उनीहरूले शङ्काको सुई कहाँ पनि घुमाए, बेनिफिट अफ डाउट कहाँ लिए भने ग्रेटर नेपालको एजेन्डा भनेको ग्रेटर हिन्दुस्तानकै एजेन्डा हो। याद गर्नुहोस्, यो कन्सपिरेसी थ्योरी हो। अर्थात् भोलि ग्रेटर नेपाल अन्तर्गत 6 करोड जनसङ्ख्या हुन्छ नेपालको, त्यतिखेर ग्रेटर नेपाल बन्यो भने, ग्रेटर नेपाल सपना हो भने यो देशलाई काँडेतार लगाएर पर्खाल लगाएर सुरक्षित गर्नुपर्छ, सीमा रेगुलेसन गर्नुपर्छ भन्ने चाहिँ आजको ज्वलन्त आवश्यकता हो। त्यसमा बालेन शाहजीले ध्यान नदिइकन ग्रेटर नेपालभन्दा भोलि के हुन्छ भने 6 करोड जनसङ्ख्याभित्र त भारतीयहरू नै 4 करोड आइहाल्छन् ग्रेटर नेपालको नक्साभित्र। भोलि प्रजातान्त्रिक तरिकाले यो देशलाई 2/3 बहुमतको आडमा होस्, युगोस्लाभिया जसरी सर्बिया मन्टिनेग्रो, होइन होइन पक्नु न पक्नु, तपाईँ हतार नगर्नु, होइन त्यसरी लेखे नि त मैले भन्न खोजेको हो।
भनेको बालेन शाहलाई त्यो शङ्काको नजरले हेर्ने। हो
त्यसरी भोलि प्रजातान्त्रिक विधिद्वारा भारतमा अहिले मोदीले फेक नक्सा पनि जारी गरिसके ग्रेटर हिन्दुस्तान, जहाँ नेपाललाई पनि आफ्नो नक्साभित्र कैद गरेका छन्, नेपाल पनि हिन्दुस्तानकै विस्तारित रूपको रूपमा उनीहरूले लिन्छन् होइन। सरदार वल्लभभाइ पटेलको अधुरा ख्वाबलाई हामी पुरा गर्न अगाडि आएका छौँ भन्ने मोदीको कुख्यात विचार पनि छ, उनले पार्लियामेन्टमा त्यो नक्सा टाँगेका छन्। अर्को कुरा के भने 2/3 बहुमतको आडमा होस् या संविधान संशोधन गरेर सिक्किमलाई भारतमा विलय गरे जस्तै या जनमत सङ्ग्रह गरेर पनि यो देशलाई भारतमा विलय गर्ने जस्तो युगोस्लाभिया जस्तो देशको अहिले संसारको नक्सामा अस्तित्व छैन भने जस्तै हेर्दा हेर्दै यो पपुलर एजेन्डाको आडमा नेपाललाई विलय गर्ने कन्सपिरेसी थ्योरी हो कि भने मैले भने खबरदार, बालेन शाहज्यू देशभक्त हुनुहुन्छ, उहाँको नियतमाथि शङ्का गर्न पाइँदैन। उहाँले यो कुरा उठाउँदाखेरि यी कन्सपिरेसी थ्योरीलाई तिलाञ्जली दिनुभएको छ, उहाँलाई मतलब छैन, उहाँले पूर्वमा टिस्टा पश्चिममा काँगडाको कुरा गर्नुभएको हो भनेर डिफेन्स गर्ने मान्छे मै हो। र याद गर्नुहोला, भोलि पनि राजनीतिमा के हुन्छ भने आज पनि हिजो देख्नु भएन, झोलाभरि टाउको ल्याउनुहोस्, झोलाभरि पैसा लानुहोस् भन्नेहरू एक ठाउँमा मिलेर राजनीति गरिरहेका छन् अहिले। भोलि या कुनै काटमार त छैन, हिजो तबला आदान प्रदान भएकै हो, भोलि मिलेर पनि जान सकिन्छ।
हो।
अब जहाँसम्म बेनिफिट अफ डाउट लिने कुरा छोडिदिनुहोस्। बालेन शाहज्यू र नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू मेयरज्यू र अध्यक्षज्यूको बिचमा संवाद होस्, आइस ब्रेक होस्, मिलेर जाउँ, सबैले यो देश बनाउने हो, देशलाई माया गर्नुपर्छ। र बालेन शाहज्यूले मलाई आशा छ उहाँले भोलिको दिनमा उहाँले गगन थापाले 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा सूचना बेचिरहेको कुरा रवि लामिछानेजीले इन्कर्पोरेट गर्न खोज्नु भएको छ, त्यो विषय पनि ल्याउनु होला। अनि त्यसपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको घपलाबाजीको विषयमा अहिले सामाजिक ध्यानाकर्षण भएको छ, गगनजीको सवालमा ती कुराहरू पनि ल्याउनु होला। अथवा नक्कली किसान बनेर करोडौँ रुपियाँ हजम गरेको कुरा पनि उहाँले उठाउनु होला। र वाइट बडीको कुरा होस्, गिरिजा प्रसाद कोइरालाको पालामा भएको लाउडा प्रसङ्ग होस्, या नेपालको इतिहासको अत्यन्तै ठुलो घपला जस्तो राष्ट्रिय भाउजूको रूपमा चर्चित भएको आरजु देउवा लगायतको व्यक्तित्वहरूले गरेको त्यो घपलाबाजी जो इतिहासकै टिकापुर जग्गा काण्डको कुख्यात काण्डको विषयमा पनि उहाँले ल्याउनु होला। टेरामिक्स घोटाला जो मोहनबहादुर बस्नेत र ज्ञानेन्द्रबहादुर कार्की जोडिनु भएको छ त्यो पनि कुरा बालेनजीले उठाउनु होला। अथवा नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका तमाम भ्रष्टाचार र घोटालाको फाइल पनि उहाँले अगाडि बढाउनु होला। र उहाँ केवल नेकपा एमाले विरुद्ध र केपी शर्मा ओलीज्यू विरुद्ध मात्रै खनिनु भएको छ भन्ने कुरोको खण्डन उहाँले गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। किनभने अब हेर्नुहोस्, यो भन्नेको मुख टाल्न सकिन्छ। मोदी र भारत केपी ओली र एमाले सिद्ध्याउनेमा छ। त्यो एजेन्डामा बालेन शाह छन् भन्नु यो वास्तवमा एकदमै अतिरञ्जित कुरा हो। यो कुरालाई म होइन, त्यो त इन्डिया त लागेको छ, इन्डिया लागेको छ, तर त्यो एजेन्डाको शिकार बालेन शाह हुनुहुन्न, किनभने उहाँ स्वाभिमानी हुनुहुन्छ, उहाँ केही गर्नुपर्छ भन्ने इनोसेन्ट भावना लिएर अगाडि आउनुभएको छ।
ए केपी ओलीलाई सिद्धाउनको लागि नरेन्द्र मोदी लागि परिरहेका छन्।
Wish you all the best भन्न चाहन्छु। र आज T20 world cup cricket प्रतियोगिता हो, तपाईँसँग संवाद गरिरहेको बेला नेदरल्यान्डसँग नेपालको म्याच पनि हुँदैछ। Wish you all the best भन्न चाहन्छु। नेपाली टिमको हौसला बुलन्द होस्। सन्दीप लामिछाने बिनाको टिम भनेको रानु बिनाको मौरी जस्तो भए पनि अरू पनि 101 काबिलियत भएका खेलाडी हुनुहुन्छ। नेपालले वर्ल्ड कप ट्रफी चुमोस्, यो आशीर्वाद मिलोस्, म यही भन्छु।
हस् त, यहाँको अमूल्य समयको लागि धन्यवाद, नमस्कार।
Thank you, thank you. ल।